म आज त्यहाँ चाहिँ त्यो पुलिस चौकीमा गएँ होइन। अनि त्यो पुलिस चौकीमा गएर त्यो पुलिस सरहरूलाई सोधेँ क्या, तपाईँको यो पुलिस चौकीको बाहिर चाहिँ हरेक चौकीको बाहिर म देख्छु यो बाइकहरू लस्करै राख्नुहुन्छ, न यसको युज गर्नुहुन्छ, त्यतिकै राख्नुहुन्छ, किन चाहिँ भनेर मैले सोद्धाखेरि चाहिँ सरकार नै कमजोर छ हाम्रो, सरकारले मतलबै गर्दैन, कतिचोटि हामीले भन्छौँ, कतिचोटि मन्त्रालयलाई हामीले आग्रह गर्छौँ, तर कुनै हाम्रो हामी पुलिस भएर हाम्रै सुनिँदैन यहाँ भनेर यस्तो बिजोग कुरा गरे नि। अनि अहिलेको नयाँ सरकार एक एक वर्ष हुन लागिसक्यो, अनि तै अब अहिलेसम्म पनि यस्तो त्यही पुरानै सिस्टम, त्यही पुरानै बिजोग अवस्थामा राख्ने हो त। त्यही भएर म विरोध गर्ने कारण त्यही हो क्या, तिमीहरू घन्टीका गुका किराहरू, बालेनको त बरु त्यो तुरी ढोक, बरु अलिकति दिमागमा आउँछ कि साला चुतियाहरू तिमीहरूलाई। मेरो कुरा सही हो कि होइन त्यति भन न। त्यो राखेको त्यो पुलिस चौकी जति पनि तिमीहरूको घर आँगनको पुलिस चौकीहरूमा हेर त, जहाँ पनि त्यो बाइकहरू लस्कर राख्छ, त्यो बाइक युज गर्नु पर्ने, त्यो चोरीको बाइकहरू हो, एक्सिडेन्ट भएको बाइकहरू हो, त्यो त्यतिकै राखिरहेको हो नि त। त्यो सबै केस सकिसकेर राखिसकेका बाइकहरू हो। त्यो बाइकहरू बेचियो भने पनि अथवा चाहिँ त्यो पैसाहरू सबै सरकारकै ढुकुटीमा जाने हो नि त, होइन? तिमीहरू बालेनको गुको किराहरूले कहाँ बुझ्छ? बालेनको त चाक चाट्ने र गु खानु बाहेक तिमीहरूको बुद्धि नै छैन, भोसडीकाहरू।